नमस्कार, कोशी समाचारमा स्वागत छ। म बबिता लिम्बू। सुनसरीको धरानमा थप एक कोरोना संक्रमित वृद्धको मृत्यु भएको छ। धरान 17 का 70 वर्षीय वृद्धको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आज उपचारको क्रममा मृत्यु भएको हो। धरानमा कोरोना संक्रमित मृतकको संख्या 8 पुगेको छ। प्रदेश 1मा यो समेत कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 50 पुगेको छ। प्रदेश 1मा गएको 24 घण्टामा 138 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मोरङमा 108, सुनसरीमा 22, झापामा 2, सङ्खुवासभा, पाँचथर, ताप्लेजुङमा 1-1 र प्रदेश 1 बाहिरका 3 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार विराटनगरमा 70 जनामा संक्रमण देखिएको छ। संक्रमण देखिएकोमा 28 महिला र 42 जना पुरुष रहेका छन्। मोरङको कटहरीमा 3 महिला 11 पुरुष, बुढीगंगामा 6 महिला 6 पुरुष, सुन्दरहरैचामा 2 महिला 1 पुरुष, पथरी शनिश्चरे र जहदामा 2-2 पुरुष, रङ्गेली, उर्लाबारी र बेलबारीमा 1-1 महिला र स्थानीय तह नखुलेका 2 पुरुषको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। सुनसरीको दुहबीमा 3 महिला 11 पुरुष, धरानमा 3 महिला 1 पुरुष, इटहरीमा 2 पुरुष, देवानगञ्ज र स्थानीय तह नखुलेका 1-1 पुरुष, झापाको दमकमा 1 पुरुष, मेचीनगरमा 1 महिला, सङ्खुवासभामा 1 पुरुष, ताप्लेजुङमा 1 पुरुष, पाँचथरको फिदिमका 1 पुरुष र प्रदेश 1 बाहिरका 2 महिला 1 पुरुषको रिपोर्ट पोजिटिभ आएको हो। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 4967 पुगेको छ। प्रदेश 1मा मंगलबार 64 जना डिस्चार्ज भएका छन्। कोशी अस्पताल कोभिड-19 उपचार केन्द्र विराटनगरबाट 38, बी जेनरल अस्पताल हरिनगरबाट 23 र होम आइसोलेसनबाट 3 जना डिस्चार्ज भएका हुन्। हालसम्म 2142 जना डिस्चार्ज भएको मन्त्रालयले जनाएको छ। विराटनगरमा एमसीसीको विरोध गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई विराटनगर स्थित शहीद रंगशाला छेउबाट पक्राउ गरी प्रहरीको 2वटा भ्यानमा राखेर जिल्ला प्रहरी कार्यालय पुर्याएको केही समयपछि नै प्रहरीले छाडिदिएको छ। राष्ट्रिय झण्डा बोकेर एमसीसीको विरोधमा निस्किएका उनीहरूको हातबाट प्रहरीले झण्डा खोसेको थियो। झण्डा खोसेपछि आक्रोशित भएका उनीहरू र प्रहरीबीच भनाभन भएको थियो। मोटरसाइकल र अटो रिक्सामा रहेका उनीहरू नेपालको झण्डा बोकेर एमसीसीको विरोध गर्दै विराटनगर बजार परिक्रमा गरी रंगशाला पुगेका थिए। उनीहरूले आफूहरू सचेत नेपाल पार्टीको कार्यकर्ता भएको बताएका छन्। पक्राउ परेकालाई केही समयपछि सम्झाएर छाडिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले जानकारी दिए। कोरोना महामारीका कारण सरकारले भेला हुन प्रतिबन्ध लगाएको कारण बिना जानकारी प्रदर्शन गरेपछि 3 जनालाई पक्राउ गरी सम्झाएर छाडिएको उपरीक्षक खड्काले बताए। कार्यकाल सकिएपछि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कर्मचारीहरूले आज औपचारिक रूपमा विदाई गरेका छन्। मंगलबार प्राधिकरणद्वारा आयोजित कार्यक्रममा प्राधिकरणका कर्मचारीहरूले घिसिङको 4 वर्ष कार्यकाल सकिएपछि विदाई गरेका हुन्। कुलमानलाई पुनः प्राधिकरणमा नियुक्त गर्नुपर्ने जनदबाब भए पनि सरकारले त्यसबारे निर्णय नगरेपछि कुलमानलाई विदाई गरिएको हो। त्यस क्रममा कार्यकारी निर्देशकको दावेदार मानिएका प्राधिकरणका उपकार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले घिसिङलाई बुद्धको मूर्ति उपहार स्वरूप दिएर विदाई गरेका हुन्। कार्यक्रममा कुलमान घिसिङले आफूले लिएको अडानबाट गर्न नसकिने र गर्न नहुने कामको वास्तविकता समेत देखाउन सफल भएको उनले बताए। जुन कुराले संस्थालाई हित गर्दैन त्यो कुरामा आफूले स्ट्यान्ड लिँदा आफूले मात्रै क्रेडिट लिन खोज्यो भन्नु गलत भएको पनि उनले बताएका छन्। 4 वर्षमा नागरिक, सरकार र प्राधिकरणका सबै कर्मचारीको सहयोगले संस्थाको हितका लागि काम गर्न सकेको उल्लेख गरे।
एकजना कार्यकारी निर्देशकले मात्रै यो काम गर्यो, यसको क्रेडिट लियो भन्ने कुरा त्यो चाहिँ गलत हो। मैले तपाईँहरूको कुनै पनि ठाउँमा कुनै पनि चाहिँ कार्यक्रममा मैले बोल्ने गर्दाखेरि जहिले पनि यो सामूहिक प्रयासबाट सम्पन्न भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको जुन निर्देशन, मार्गनिर्देशनदेखि लिएर माननीय मन्त्रीज्यू, सचिवज्यू, हाम्रा बोर्डका सदस्यहरू छन्, हामी यहाँ उच्च पदस्थ उपकार्यकारी निर्देशकज्यू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, सबै कर्मचारीहरूको र पब्लिकको पनि यो जुन किसिमले सपोर्ट छ त्यो सामूहिक प्रयासले हामीले सफल गरेका छौँ।
विदाई कार्यक्रममा घिसिङले प्राधिकरणको कार्यकारी निर्देशकको नियुक्तिमाथि जनचासो बढ्नु पनि उपलब्धि भएको उल्लेख गर्दै एकैजना व्यक्ति सबै प्राधिकरणको कार्यकारी रहिरहनुपर्छ भन्ने पक्षमा नरहेको पनि स्पष्ट पारे। धेरै व्यक्ति वा कर्मचारीहरू प्राधिकरणलाई नेतृत्व दिन सक्ने अवस्थामा पुगेकाले भविष्यमा प्राधिकरणको साख अझ बढ्ने विश्वास समेत घिसिङले व्यक्त गरे। सरकार र राजनीतिक नेतृत्वको मार्गदर्शन अनुसार सबै कर्मचारीले काम गर्दा यो तहसम्मको सफलता पाएकोले अबको दिनमा प्राधिकरण थप सफल बन्दै जाने विश्वास घिसिङले लिएको बताएका छन्।
कार्यकारी निर्देशक चाहिँ नियुक्ति हुँदाखेरि को आयो को गयो भन्ने पनि कसैलाई थाहा हुँदैन थियो। तर अहिले चाहिँ विद्युत प्राधिकरण भनेको चाहिँ सानो बच्चालाई पनि थाहा भइसक्यो, विद्युत प्राधिकरण नाम कण्ठ भइसक्यो होइन। अनि त्यसको कार्यकारी निर्देशक ठुलो पोस्ट त होइन यहाँ। एउटा कार्यकारी निर्देशकको पोस्टको चाहिँ नियुक्तिमा चाहिँ यति चाहिँ जनचासो बढ्नु पनि हाम्रो लागि ठुलो इज्जत हो। प्राधिकरणको इमेज बढेको रहेछ भन्ने हो। प्राधिकरणको लागि जुन हिसाबले हामीले इमेज चाहिँ बढायौँ, हामीले यो सम्पूर्ण हिसाबले हामी कर्मचारी साथीहरूले त्यसमा गौरव गर्नुपर्छ, गर्व गर्नुपर्छ।
मलाई नम्बर र बताइदिनु। कुन अकाउन्टमा गर्नुभएको? मोबाइल नम्बर के हो? तपाईँ केमा खोल्नु भएको?
त्यो भएको हुनाले यो विषय हाम्रो लागि एकदमै राम्रो विषय हो। प्राधिकरणभित्र कार्यकारी निर्देशक आउने जाने हुन्छ, एकजना व्यक्ति सधैँ रहनुपर्छ भन्ने मान्यतामा म पनि छैन।
के तपाईँलाई मोबाइल नम्बर पठाइदिनु।
विकल्परहित केही पनि हुँदैन, विकल्प हुन्छ, सबैको विकल्प हुन्छ। र प्राधिकरणभित्रको चाहिँ लाई अगाडि कसरी जाने भन्नको लागि प्राधिकरण बुझेकै मान्छे चाहिन्छ भन्ने नै हो। अब म नहुँदा पनि विद्युत प्राधिकरणका यहाँका हाम्रा लिडरसिप दिन सक्ने सबै छन्, नेतृत्व पाउने हकमा सबैले नेतृत्व दिन सक्ने अवस्थामा हुनुहुन्छ।
2051 सालमा सातौं तहको इन्जिनियरबाट नेपाल विद्युत प्राधिकरणमा प्रवेश गरेका घिसिङ 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। उनको विदाई भएसँगै अबको कार्यकारी निर्देशकमा को आउँछ भन्ने विषय भने बाँकी नै छ। आम नागरिक तहमा भने फेरि पनि कुलमान नै प्राधिकरणमा आए हुन्थ्यो भन्ने आकांक्षा देखिन्छ। गए रातिदेखिको अविरल वर्षाका कारण प्रदेश नम्बर 1 को राजधानी विराटनगरको विभिन्न वडा डुबानमा परेका छन्। मेघ गर्जन सहित भएको भारी वर्षाका कारण विराटनगर महानगरपालिकाको वडा नम्बर 5, 8, 11, 12, 13 र 15 का विभिन्न स्थान डुबानमा परेका हुन्। हावापानी कार्यालय विराटनगरका अनुसार 24 घण्टाभित्र 87.3 मिलिमिटर वर्षा भएको छ। लगातार परेको पानीका कारण महानगरका विभिन्न स्थान डुबाउमा परेका छन् भने सयौं सर्वसाधारणको घरभित्र पानी पसेको छ। घर घरमा पानी पस्नुको अलावा मानिस हिँडडुल र सवारी साधनको आवत जावतमा नै समस्या हुने गरी पानी सडकमाथि हुँदै बगिरहेको छ। पानी निकास हुने व्यवस्था राम्रो नभएको कारण महानगर क्षेत्रमा वर्षात हुन साथ हरेक वर्ष डुबानको समस्या देखिने गरेको छ। डुबानका कारण कुनै पनि मानवीय र धनजनको क्षति नभए पनि प्रत्येक वर्षायाममा महानगर क्षेत्रका बासिन्दाले बाढी र डुबानको समस्या भोग्दै आइरहनु परेको छ। आफूहरूले वर्षेनी डुबानको समस्या भोग्नु परे पनि समस्या समाधान हुने गरी कुनै पनि ठोस कदम नचालिएको स्थानीयहरूको गुनासो छ। लगातारको वर्षापछि आएको बाढीका कारण गत साउनमा मात्र महानगरको ब्रह्मापुर, रामपुर, बखरी लगायत क्षेत्र डुबानमा परेका थिए भने सयौं मानिस विस्थापित भएका थिए। बीमा समितिले बीमितलाई कोभिड-19 संक्रमण पुष्टि भए बीमाङ्कको 25% राहत रकम र बाँकी अस्पतालको बिल अनुसार दिने गरी कोरोना बीमा मापदण्ड संशोधन गरेको छ। समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले कोरोना बीमा गरेको बीमितले PCR परीक्षण गर्दा संक्रमण पुष्टि भएपछि होम आइसोलेसनमा बसेको अवस्थामा मात्र बीमाङ्क रकमको 25% भुक्तानी दिने व्यवस्था गरिएको जानकारी गराए। अस्पतालमा बस्नु परेको खण्डमा भने राहत रकम सहित बिल भरपाईको आधारमा थप 75% सम्म भुक्तानी दिने अध्यक्ष चापागाईले बताए। भदौ 28 गतेसम्म बीमितको हकमा पुरानै व्यवस्था लागू हुने र भदौ 29 गतेपछि बीमा गरेका बीमितको लागि मात्रै यो व्यवस्था लागू हुने पनि स्पष्ट पारे। कोरोना बीमाको पुरानै व्यवस्थासहित स्वास्थ्य बीमालाई समेत गाभे र मिश्रित प्रकृतिको बनाइएको पनि अध्यक्ष चापागाईले उल्लेख गरेका छन्।
कोरोना लागेर सङ्क्रमण भएर होम आइसोलेसनमा बस्ने अवस्था भयो भने बिमाङ्कको 25% तुरुन्त पाइहाल्यो र त्यसपछि अस्पताल जानु पर्यो भनेको खण्डमा त्यो 25% त पाइसक्यो, सबैले पाइहाल्ने भइहाल्यो र एक्स्ट्रा चाहिँ 75% पाउँछ भनेको हो, 100% नै हुन्छ। यो चाहिँ अर्थको अनर्थ नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। अब यो एउटा स्वास्थ्य बिमा मोडलमा गएको हो। यो चाहिँ
समितिले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुमति दिएका सबै प्रयोगशालाबाट PCR परीक्षण गर्दा कोभिड-19 संक्रमण पुष्टि भए बीमाङ्क रकम भुक्तानी गर्ने व्यवस्था गरिएको पनि अध्यक्ष चापागाईले बताएका छन्। पछिल्लो समय संक्रमण पुष्टि हुनेहरूको संख्या पनि बढ्दै गएको र विभिन्न विज्ञहरूको सुझावका आधारमा बीमा मापदण्ड संशोधन गरी समय सापेक्ष बनाएको उनले स्पष्ट पारे।
नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वीकृति प्राप्त गरेका प्रयोगशालाबाट पनि PCR test गर्न पाउने व्यवस्था चाहिँ हामीले गरेका छौँ। धेरै विज्ञहरूले पनि धेरै कुरा गरिराख्नु भएको छ र ती सबैलाई समेटेर हामीले चाहिँ समयानुकूल हुने गरेर नयाँ निर्देशिका हिजोदेखि लागू भयो, 2077 साल भदौ 29 गते सोमबारदेखि।
संशोधित व्यवस्था अनुसार 1 लाख रुपैयाँको बीमा गरेको व्यक्तिमा कोरोना संक्रमण पुष्टि भए राहत स्वरूप 25,000 रुपैयाँ पाउनेछ। तर अस्पतालको आइसोलेसनमा बसेको बिल भरपाई पेश गरेको खण्डमा थप 75,000 रुपैयाँ भुक्तानी हुनेछ। 50,000 बीमाङ्क रकम भएको पोलिसी खरिद गरेको संक्रमित व्यक्तिले भने राहत स्वरूप 12,500 रुपैयाँ पाउनेछ भने बाँकी अस्पतालको बिल भरपाई अनुसार 37,500 रुपैयाँ पाउनेछ। सरकारले 50% अनुदान दिएको अवस्थामा सामूहिक रूपमा परिवारको बीमा गर्दा 1 लाख रुपैयाँ बीमाङ्कका लागि प्रति व्यक्ति 300 रुपैयाँ र 50,000 रुपैयाँ बीमाङ्कका लागि प्रति व्यक्ति 150 रुपैयाँ तिर्नुपर्नेछ। विराटनगरको कोशी अस्पतालमा 1400 भन्दा बढीले PCR जाँच गराएका छन्। पछिल्लो 2 महिनामा 1461 जनाले PCR जाँच गराएका हुन्। कोशी अस्पतालले असार 30बाट सशुल्क PCR जाँच सुरु गरेको थियो। कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासका अनुसार भदौ 28सम्म 1461 जनाले PCR जाँच गरेका छन्। विराटनगर कोरोनाको हटस्पट भए पनि प्रयोगशालामा सशुल्क PCR परीक्षण गराउने दैनिक 10-15 जना मात्र रहेको मेसु दासले बताए।
2077 असाढ 30 गतेबाट सुरु भएको हो र भदौ 28 हिजोसम्म हामीले जम्मा जम्मी 1461 जना पेड PCR के भन्छ सशुल्क PCR गरिसकेका छौँ। अब यो प्रतिदिन 10, 12, 15 त आउँछ नै, 10-12 जना आउँछ, 10, 12, 15 जना आउँछ पर डे चाहिँ। कुनै कुनै दिन अलिकति बढी पनि आउन सक्छ। अब आजदेखि तपाईँको रेट पनि घटिसक्यो। आजदेखि नै, हिजोदेखि राज्यले निर्णय गरेर हामीले थाहा पाउने बित्तिकै आज 2000 पर केस के भन्छ पर एउटाको 2000 को दरले के भन्छ गर्दैछौँ। आज रेट घटिसक्यो।
संक्रमितसँगको कन्ट्याक्ट ट्रेसिङमा परेका र लक्षण देखिएका अधिकांश मानिसले स्वाब सङ्कलन केन्द्रमा निशुल्क स्वाब दिने भएकाले शुल्क तिरेर PCR परीक्षण गराउन मानिस नआउने गरेको मेसु दासको भनाइ छ। विदेश जाने, काठमाडौँ उपत्यका जान चाहने, निजी अस्पतालमा भर्ना हुन चाहने मानिसहरू मात्र कोशी अस्पतालमा स्वाब दिन आइरहेको उनी बताउँछन्। साथै निजी संस्थाका कर्मचारीहरू पनि परीक्षणका लागि आइरहेका छन्।
नितान्त आवश्यकता भएकोहरू चाहिँ बढी नै रेट भए पनि के भन्छ गर्नु नै पर्ने अवस्था भएका मान्छेहरू चाहिँ गर्छन् नै। तर कोही कोही कस्तो हुन्छ भने होइन मलाई त अब के भन्छ शङ्का छ, तर कतै काहीँ केही के भन्छ एक्सपोजर छैन, ट्राभल हिस्ट्री छैन, अब त्यस्तोलाई त राज्यले गर्दैनन्, होइन म पनि टेस्ट गरिहालौँ न भनेको चाहिँ रेट पनि कमै छ गरौँ त भने चाहिँ त्यो केसहरू आउन सक्ने सम्भावना छ। त्यस्तोहरू चाहिँ जस्तो प्राइभेट ब्याङ्कहरू भयो, अनि त्यसपछि बाहिर जाने, अनि अर्को भनेको काठमाडौँ जाने, त्यसपछि कुनै यो अस्पतालमा जस्तो कि अस्पतालहरूमा निजी अस्पतालहरूमा के भन्छ जचाउन देखाउन आउनेहरू पनि पेट PCR गरिरहेछौँ।
जस्तै महिला पुरुषमा कुनको मात्रा बढी छ भन्ने त्यस्तो केही डाटा छ सर?
अब यो तथ्याङ्क मैले हेर्नुपर्ने हुन्छ, यसमा चाहिँ ठ्याक्कै मैले अहिले भन्न सकिनँ।
परीक्षणको रकम घटाएसँगै अस्पतालमा PCR परीक्षणका लागि आउने मानिसको संख्यामा पनि वृद्धि हुन सक्ने उनले बताए। संक्रमितसँग कन्ट्याक्ट ट्रेसिङमा नपरेका, लक्षण पनि नदेखिएका तर आफूलाई कोरोना भएको शङ्का लाग्ने मानिसले समेत सस्तोमा परीक्षण गर्न पाउने भएकाले संख्या बढ्न सक्ने उनले उल्लेख गरे। नेपालका लागि पाकिस्तानी राजदूत मजहर जावेदले संघीय संसदका सभामुख अग्निप्रसाद सापकोटासँग शिष्टाचार भेट गरेका छन्। कार्यकाल पूरा गरी स्वदेश फर्किन लागेका जावेदले कार्यकक्षमै गएर सभामुख सापकोटासँग शिष्टाचार भेट गरेका हुन्। भेटमा द्विपक्षीय सम्बन्ध, सहकार्य र सहयोगका विषयमा कुराकानी भएको थियो। सभामुख सापकोटाले नेपाल र पाकिस्तानको सम्बन्ध सुमधुर रहेको उल्लेख गर्दै स्वास्थ्य र शिक्षा क्षेत्रमा पाकिस्तानले गर्दै आएको सहयोगका लागि धन्यवाद ज्ञापन गरे। व्यवसायीहरूले कोभिड-19 का कारण केरुङ नाकामा 1000 भन्दा बढी रोकिएको कन्टेनर नेपाल ल्याउन पहल गरिदिन सरकारसँग माग गरेका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासंघमा आबद्ध व्यवसायीहरूले आज उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसहित मन्त्रालयका अधिकारीहरूलाई भेट गरेर केरुङ नाकामा रोकिएर बसेका मालवस्तु सहितका कन्टेनर ल्याउने व्यवस्था मिलाइदिन व्यवसायीहरूले आग्रह गरेका हुन्। महासंघका अध्यक्ष नरेश कटुवालले केरुङ नाकामा 10 महिनादेखि मालवस्तु रोकिएर बसेको भन्दै छिटोभन्दा छिटो कूटनीतिक पहल गरी नेपाल ल्याउने व्यवस्था मिलाइदिन मन्त्री भट्ट समक्ष माग गरेका छन्। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी अनलाइन टिभी।